नमस्ते, फेरि पनि हजुरहरुलाई गोपाल किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि मटनको रेसिपी ल्याएको छु। ल लागौँ अब हामी मटन बनाउनुतिर। अब मटनको लागि मैले 1 किलो मासुको लागि 300 ग्राम प्याज, 200 ग्रामको गोलभेडा, थोरै धनियाँ, अरू मसलाहरू। अब हामी यो झान्नपट्टि लागौँ। मैले मासु झान्नलाई तेल तताएको छु, तेल पनि तात्यो, थोरै मेथी पड्काउँ। अब मेथी पनि कालो भयो, थोरै लसुन अदुवा झार्नु। थोरै बेसार पनि हालौँ, थोरै जिरा पाउडर पनि हालौँ। अब भुटियो, जिरा भुटेपछि मासु खसाल्ने। ल 1 मिनट जति चलाएर एकछिन चलाइदिउँ मलाई यसलाई। अब यो एकछिनको लागि छोडिदिने। यो मैले बिर्को हटाएर चलाइदिएँ। यो बिर्को लगाएको कारण चाहिँ के भनेदेखि यो बाफले टाँसिन पाइँदैन, होइन भने यो चला चला गरेर बिर्को नलाइकन चाहिँ मासु चलायो भने मुही डढेर ताल तालै हुन्छ। यो छोडिदिएपछि यो डढ्न पनि पाउँदैन, टाँसिन पनि पाइँदैन। यसलाई फेरि एकछिन चलाएर फेरि छोडिदिउँ। यो बिर्को हटाइदिएँ मैले। अलिअलि चिल्लो निस्क्यो। अब यो अलिअलि चिल्लो निस्केपछि यहाँ पानी राखिदिउँ, सात पानी, मासु बराबरको पानी राख्नु। अनि हल्का यो काँचो प्याज पनि अलग्गै राख्ने। यो चाहिँ मैले नयाँ तरिकाबाट बनाएको आफ्नो इच्छा अनुसार। थोरै यो मिट मसला राख्नु, थोरै थोरै, अहिले ग्रेभीलाई पनि चाहिने। थोरै यो रोगी मिर्च राख्नु, थोरै गरम मसला पनि राख्नु, थोरै यो दालचिनी सुकमेल पाउडर पनि राख्नु। यसलाई एकपल्ट चलाउँ। किन राखेको भन्दाखेरि यो चाहिँ भित्रसम्म राम्रो कलर आओस्। यसरी यो झोलमा काँचो प्याज राख्यो भने चाहिँ लचक्क झोल बाक्लो जस्तो देखिन्छ, मिठो स्वाद पनि आउँछ। अनि ग्रेभी मात्रै हाल्दाखेरि ग्रेभीको स्वाद आउँछ, भित्र मासुको स्वाद आउँदैन। त्यस कारणले यो काँचो प्याज चाहिँ मैले छुट्टै राखेको, ग्रेभी फेरि बनाउनुपर्छ। त्यसको लागि मैले नुन राखिदिएँ, खुर्सानी पनि अलिकति राखिदिएँ, थोरै यो चाइना कम्पनी राखिदिएँ। अब यसलाई बिर्को लगाइदिएँ। अब यसलाई तिन सिटी जति पकाउने। अब यता मासु सिटी लाग्दैछ, यता हामी प्याज भुट्नुतिर लागौँ। यो मासु 3 सिटी भयो।
अब यसलाई बन्द गरिदिन्छौँ। अब यता तेल पनि तात्यो। अब हामी प्याजको लागि यो प्याज र गोलभेडाको लागि मात्रै पुग्ने गरी नुन हालौँ। प्याज पनि पाक्यो, अब ब्राउन कलरको भयो। अब यसलाई गोलभेडा राख्ने, मजाले चलाउनु। गोलभेडा नगलेसम्म चलाउँ। यसलाई अब बेसार हालौँ थोरै, नुन त हालिसकेको छु। अब यो दालचिनी चिल्ली पाउडर हालौँ, मिट मसला हालौँ, रोग्नी मिर्च हालौँ, धेरै होइन, एक एक चम्चा, सानो चम्चाले एक एक चम्चा, थोरै गरम मसला, थोरै लसुन अदुवाको पेस्ट। अघि मासु झान्दाखेरि पनि हालिसकेको छ हामीले। गोलभेडा पनि सबै गल्यो। अब हामी 2 चम्चा जति यो दही राखौँ। गोलभेडा पनि पाक्यो। अब यसलाई तात पानी राख्ने, हामीलाई कति झोल चाहिन्छ त्यति। यसलाई एकछिन मजाले उमाल्नु। त्यो ग्रेभी पनि पाक्यो, कलरफुल भएको छ। कलर भने दामी आउँछ कि। अब यसमा हामीले प्योर घिउ अलिकति राखौँ, धेरै पनि खानु राख्नुहुन्न। त्यो कलरफुल आउनुमा चाहिँ रोग्नी मिर्च राख्यो भने यस्तो कलरफुल आउँछ। हाम्रो गोलभेडा पनि राम्रो खालको भयो भने यसरी केही बाँकी नहुने गरी गल्छ। बक्रा बाक्लो खालको गोलभेडा चाहिँ फेरि काम छैन, न त कलर आउँछ न त राम्रोसँग पाक्छ। ग्रेभी पनि पाक्यो। हामी यतातिरको बिर्को पनि खोलेर हेरौँ। मासु पनि ठिक्क भएछ, चपाउनु सक्ने खालको। अब यो पनि पाक्यो, यो पनि पाक्यो। अब हामी एकै ठाउँ मिसाइदिन्छौँ यसलाई। ल हेर्नु त, अब यो काश्मीरी पुलाउसँग खाने खालको यो मटन करी भयो आज। हेर्दै राम्रो भयो। टाइम टाइममा चलाइरहनु पर्यो यार। यो कतिको पाक्यो खाने हो। अब यो करिब करिब पाक्यो सबै। यो जोगनी मिर्चको कलरहरू पनि आयो, चिल्लो पनि माथि आएको छ, झोल पनि बाक्लो भयो। अब यो भयो। अब यो धेरै पकायो भने फेरि नुन चर्को होला, पानी राख्नुपर्ने अवस्था होला। म चलाएर हेरौँ। यो रोगनीको कलर पनि राम्रो आयो, चिल्लोहरू पनि माथि आयो, पाक्यो अब यो। यो काश्मीरी पुलाउसँग खाने कि मसलेदार पुलाउसँग खाने कि प्लेन पुलाउसँग खाने कि खाना सादा खानासँग खाने कि जेसँग खाए पनि भयो। हेर्नु त, म त कोदोको ढेँडोसँग खायो भने झनै मिठो होला। ल यसलाई स्टप भयो, पाक्यो यो। आजको हाम्रो यो मटन चाहिँ तयार भयो। हजुरहरूको पनि घरमा यस्तै गरी बनाएर खाएर हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको लागि फेरि अन्य यस्तै रेसिपीहरू म चाँडै ल्याउने कोसिस गर्नेछु। आजको लागि यति नै। धन्यवाद, नमस्ते।